हेलो साथीहरु, नमस्कार नमस्कार, गुड आफ्टरनुन। अहिले चाहिँ शुभ दिउँसो भन्न चाहे। आज फेरि साथीहरूलाई एउटा कुरा सुनाऊ भनेर भन्न आएको हो। साथीहरू, के भन्न चाहन्छु भने यो हाम्रो मानिसको जीवन छ नि, मानिसको जीवन एकदम धेरैभन्दा धेरै बहुमूल्य कुरा हो। मानिस भएर आउनु संसारमा भनेको एकदम धेरै पुण्य स्थापना भएको कारणले गर्दा मात्रै यो संसारमा आएको हो। मानिस हुनु भनेको नि, जस्तो एक मुठी बालुवा हामी लिन्छौँ नि, बालुवा लिएर अनि फेरि छोडिदिन्छौँ, टकटकाउँछौँ, सबै टकटकाउँछौँ नि। यहाँ बालुवा छ त? छैन नि। तर राम्रो हेर्ने हो भने नङको बिच बिचमा कता कता कुनाकानीतिर रहेको हुन्छ नि बालुवा, त्यस्तै नै हो अरे क्या। त्यो रहेको बालुवा जस्तै हामी मान्छे हुनु भाग्य त्यति धेरै हामी चाहिँ एकदम बहुमूल्यको कुरा हो। फेरि घरिघरि सजिलैसँग मानिसको चोला आउन चाहिँ पाइँदैन। र आउन त आइएको छ, तर संसारमा आएर यो बहुमूल्य चोलालाई यत्तिकै चाहिँ कृपया नबिताउनु होला। यो जीवन भनेको चाहिँ एकदम बहुमूल्य जीवन बनाउनु होला, अर्थपूर्णको जीवन बनाउनु होला। हामी मानिस भएर आइसकेपछि यो मानिसले गर्नुपर्ने जिम्मेवारी र कर्तव्य चाहिँ पुरा गर्नु होला, हैन? यदि हामीले मानिसको चोला भएर आएर हाम्रो जिम्मेवारी र कर्तव्य पुरा गरिएन भने के हुन्छ थाहा छ साथीहरू? हामी फेरि पनि जुनी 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 84 लाख जुनी चोलामा फसिनु, दुःख खानु पर्छ। त्यही भएर यो मानिसको चोला आएको भनेको नै हामी दुःखै दुःखको संसारबाट मुक्ति पाउनु भनेर चाहिँ आएको हो। त्यही कारणले गर्दा मान्छे भनेको चाहिँ संसारको सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो। मान्छेले सोचेपछि, चाहेपछि, साँचो मनले गर्छु भनेपछि चाहिँ एकदम हामी साँचो मन लगाएर गऱ्यौँ भने सफलता भनेको एकदम हामी पुरा गर्न सक्छौँ। हामी असम्भव भनेको केही पनि छैन, मानिसले गर्न नसक्ने कार्य भनेको केही पनि छैन। त्यही कारणले साथीहरू, हामी एकदम राम्रोको काम गर्नुपर्छ, राम्रोको काम अनुसारको परिणाम प्राप्त गर्न सकिन्छ। त्यसैले यो चोला घरिघरि बार बार आउँदैन। अहिलेको यो बहुमूल्य चोला, मानिसको चोलामा हामी अर्थपूर्णको काम गर्नुपर्ने रहेछ, पुण्यवानको काम गर्नुपर्ने रहेछ, अनि भाग्य राम्रो बनाउनु पर्ने रहेछ, अनि मात्र हामी मुक्तिको मार्ग प्राप्त गर्न सकिने रहेछ। नभएदेखि सम्झिनुहोस्, जुनी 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 84 लाख जुनी हामी कहिले फेरेर सकिन्छ होला त साथीहरू? दुःख लाग्दैन साथीहरू? केवल यही जुनी बुद्धि पुर्याइएन भने चाहिँ जुनी जुनी 84 लाख जुनी सम्झिनुहोस्, कति लामो समयसम्म हामी दुःख तडपिनु पर्ने रहेछ। त्यही भएर हामी राम्रो कर्म गरेर यही जुनीबाट चाहिँ हामी यो 84 लाख जुनीको जन्महरूलाई, चक्रहरूलाई हामी चाहिँ बन्द गराएर चाहिँ अजम्बरीको चोला प्राप्त गर्नुपर्छ। साथीहरू हेर्नुहोस्, मैले यो तपाईहरूलाई पनि राम्रो होस् भनेर भनेको नै हो। हामी मानिसले गर्नुपर्ने कर्तव्य र जिम्मेवारी हो साथीहरू। त्यही कारणले गर्दा सबैले साँचो मन लगाएर चाहिँ हामी यसरी पुण्यको काम, भगवानको काम, सत्कर्म गर्नु चाहिँ आवश्यक छ है साथीहरू। बाई बाई, ओके, धन्यवाद।